स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग वाइपाका कार्यकारी निर्देशक इस्माइल इर्साईको भेटवार्तामा द्विपक्षीय हित, सहयोग र सहकार्यसहित दुई देशबीचको सम्बन्ध सुदृढ बनाउने विषयमा छलफल भएको जानकारी। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको सिंहदरबार बैठकद्वारा राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को संयुक्त रूपमा प्रतिवाद गर्ने निष्कर्ष। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेकका मुख्य 9 दलले निर्वाचन आयोगले प्रस्ताव गरेको राजनीतिक दल सम्बन्धी स्वमूल्याङ्कन कार्यविधि नमान्ने निर्णय। संविधान संशोधनको विषयबारे नेकपा एमालेका सांसद गोकुल बास्कोटाको सरकारलाई प्रश्न। वर्तमान सरकारले केही सकारात्मक काम गरेको भए पनि संविधान संशोधनको प्रक्रिया अगाडि नबढाएको भन्दै असन्तुष्टि व्यक्त। नेपाल प्रहरीका 11 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सहित 35 जना बढुवा एसएसपीहरू गृहमन्त्री रमेश लेखकको निर्णयमा र एसपी तथा डीएसपीहरू गृह सचिवको निर्णयअनुसार बुधबार बढुवा भएको जानकारी। बुधबार नै प्रहरी महानिरीक्षक दीपक थापाद्वारा दर्जानी चिन्ह प्रदान। पाटन उच्च अदालतद्वारा काठमाडौँ महानगरपालिकाको नेप वेस्टसँगको सम्झौता रद्द गर्ने निर्णय बदर परियोजनालाई अघि बढाउन र समन्वयका लागि प्रधानमन्त्री कार्यालयलाई परमादेश जारी। महानगरपालिकाले परियोजना फिर्ता पठाउने निर्णय एकलौटी भएको भन्दै अदालतको प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सोलुखुम्बुको लिखु पीके गाउँपालिकाका सभापति रामचन्द्र बस्नेत बलात्कारको आरोपमा पक्राउ। सभापति बस्नेतलाई सोलुखुम्बु प्रहरीले काठमाडौँको वनस्थलीबाट साउन 19 गते पक्राउ गरेको जानकारी। उनीमाथि 2081 साल साउन 6 गते स्थानीय फरक क्षमता सुस्त मनस्थितिकी एक महिलालाई बलात्कार गरेको अभियोग। सशस्त्र प्रहरीद्वारा काठमाडौँ उपत्यका सहित 41 स्थानमा मनसुन प्रतिकार्य बेस स्थापना। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि बेस स्थापना गरिएको जानकारी। मनसुनको विपदबाट नागरिकको उद्धारका लागि जोखिमयुक्त क्षेत्रमा बेस राखिएको सशस्त्र प्रहरीको भनाई। अब देशका सबै सङ्घीय अस्पतालमा डिजिटल भुक्तानी हुने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आज सबै सङ्घीय अस्पतालमा पत्राचार। डिजिटल भुक्तानी भए नभएको मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाले पत्राचारसँगै अनुगमन समेत गर्ने। गायक पशुपति शर्मा सवार कार दुर्घटनाग्रस्त। पोखराबाट वालिङ जाँदै गरेको ग 1 6 4171 नम्बरको कार सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको भिरकोट नगरपालिका 2 मा कलभर्टमा ठोक्किएर दुर्घटना भएको जानकारी। बुधबार दिउँसो भएको दुर्घटनामा 4 जना घाइते। गायक शर्माको देब्रे हातमा चोट। जन्मदिन मनाउने क्रममा मध्यरातसम्म होहल्ला गरेपछि गत बिहिबार पक्राउ परेका गुण्डा नाइके चक्रे मिलन विरुद्ध भक्तपुर स्थित जिल्ला प्रहरी परिसरले कुटपिट मुद्दा चलाउने तयारी। 2081 भदौ 4 मा भएको एक कुटपिट सम्बन्धी घटनामा उनको संलग्नता पुष्टि भएपछि मुद्दा चलाउने तयारी गरिएको भक्तपुर प्रहरी प्रवक्ता डीएसपी ढुण्डीराज नेउपानद्वारा जानकारी। रासपा र राप्रपासँग वार्ता गर्न सरकारलाई नेकपा माओवादी केन्द्रको आग्रह। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद माधव सापकोटाद्वारा महिनौसम्म सदन बहिष्कार गर्दा पनि वार्ता नगरेको भन्दै असन्तुष्टि। सरकारले आर्थिक सुधार, सुशासन र संविधान संशोधनको एजेन्डा अघि सारेको भए पनि अहिलेसम्म केही नभएको दावी। प्रधानमन्त्री केपी शर्मा ओली र तुर्कमेनिस्तानका राष्ट्रपति सरदार बेर्दुमहामोदेवबीच भेटवार्ता। उनीहरूबीच आज द्विपक्षीय भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा भेटवार्ता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्दै उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूले पार्टीको मापदण्ड र निर्वाचन आयोगको योग्यता पूरा गर्नुपर्ने। अहिलेसम्म 5 जनाले आवेदन दिएको र शुक्रबारको केन्द्रीय समिति बैठकमा यस विषयमा छलफल हुने जानकारी। कुलिङ अफ पिरियडको प्रावधानमाथि छेडखानी सम्बन्धी प्रकरणमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको निष्कर्ष। समितिका सभापति खतिवड़ाले आवश्यक समन्वय गर्न नसकेको ठहर। एमसीसी सम्बन्धी सम्झौता जस्ताको तस्तै पारित हुने गम्भीर खतरा देखिएपछि व्याख्यात्मक टिप्पणीसहित पारित गर्न तयार बनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आवश्यक पर्दा आन्दोलन गर्ने बाटो राखेर पारित गर्न बाध्य भएको जिकिर। संसदीय समितिले पेश गरेको प्रतिवेदनको मर्म अनुसार पार्टीले निर्णय लिने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाका विषयमा पार्टीभित्र छलफल हुने र प्रतिवेदनको मर्म अनुसार निर्णय गर्ने उल्लेख। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाले एमसीसी परियोजना विरुद्ध देशभर विरोध प्रदर्शन गर्ने। साउन 30 गते देशका मुख्य शहरमा एमसीसी विरुद्ध जनप्रदर्शनको आह्वान। केही महिना अगाडि स्थगित गरेको एमसीसी परियोजना नेपालमा पुनः सुरु गर्ने निर्णय गरेको भन्दै आपत्ति। सप्तरीमा प्रहरीको गोली लागेर लालु यादवको मृत्यु भएपछि स्थानीयद्वारा राजविराजमा प्रदर्शन। प्रहरीले मदिरा तस्करी नियन्त्रणका क्रममा आत्मरक्षाका लागि 4 राउन्ड हवाई फायर गरेको प्रहरीको जिकिर। मृतक यादवको पोस्टमार्टमका लागि आफन्त घटनास्थलको मुचुल्का गर्न तयार भएको र अहिलेसम्म मुचुल्का नउठाएको जानकारी। चितवनको माडी नगरपालिका 2 भैरवपुरमा खेती जोगाउन भन्दै छाडिएको करेन्ट लागेर दुर्लभ एक सिंह गैँडा मृत अवस्थामा फेला। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार किसानले खेतमा करेन्ट छाडेको ठाउँमा गैँडा पुग्दा करेन्ट लागेर मृत्यु भएको जानकारी। गैँडाको बारेमा थप विवरण खुल्न बाँकी।
बुधबार शेयर बजार नेप्से परिसूचक 1.94 अङ्कले घटेर 2832मा बन्द। माइक्रो फाइनान्स समूहमा 15% भन्दा बढी लाभांशको चर्चापछि 1.41% वृद्धि। विन नेपाल लघुवित्त, माहुली लघुवित्त र ट्रेड टावरको मूल्यमा 10% वृद्धि। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको खेलाडी छनौटका लागि हुने अक्सनमा आज 150 जना खेलाडीको अन्तिम सूची घोषणा। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको सूचीमा 458 जना खेलाडीले दर्ता गरेकोमा ती खेलाडीको अन्तिम सूची घोषणा भएको जानकारी। गाजालाई पूर्ण रूपमा कब्जा गर्ने सम्भावित इजरायली योजनामा आफूले हस्तक्षेप नगर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको संकेत। अहिले गाजामा नागरिकलाई खाना खुवाउने कुरामा केन्द्रित रहेको र अरू विषय इजरायलकै हातमा रहेको प्रतिक्रिया। पाकिस्तानको बलुचिस्तान प्रान्तको मुस्तुङ जिल्लामा मंगलबार राति बम विस्फोटमा परी एक पाकिस्तानी सेनाका मेजरसहित कम्तीमा 3 सुरक्षाकर्मीको मृत्यु। दुर्घटनामा अन्य 3 जना घाइते। बलुच लिबरेसन आर्मीले लियो आक्रमणको जिम्मेवारी।